Good morning everyone from my sweet sweet village. Good morning everyone, welcome back to my new vlog from my sweet sweet village. अनि म चाहिँ 1.5 महिनापछि आफ्नो गाउँ फर्केर आएँ। अनि बिहान बिहानै उठ्ने बित्तिकै वरिपरिको भिडियो लिन मन लाग्यो। अनि यहाँ चाहिँ 1.5 महिना अगाडि यस्तो थियो, अनि अहिले यस्तो भएको छ। 1.5 महिनामा पनि कति धेरै चेन्जेसहरू भइसकेको छ। अनि यहाँ चाहिँ हिजो मल बोक्नु भएको रहेछ, माथितिर बाँकी छ अरे, आज पनि बोक्नु पर्ने छ। घरमा जौँ सुकाएको छ, बारीको जौँ काटेर खाली गरेर अब मकै रोप्नका लागि मल बोकेर पनि छरिसकेको छ। यता मकेराउ छाना मकेराउ। Oh wow, wow, what a beautiful view, oh my god, oh my god. वसन्त ऋतु हो नि त यो, वसन्त ऋतु अझै सकिएको छैन। हाम्रो घर अगाडि हरियाली हरियाली, ओ my God, देख के सुकून मिल गया, दिल को सुकून मिल गया। हरियाली छाइसकेको छ, जतासुकै उता मन्दिरमा भजन पनि बजिरहेको छ। Oh my god, what a beautiful view. ओ जाडो पनि भइरहेको छ। बागलुङमा कति धेरै गर्मी थियो, यहाँ त जाडै जाडो रहेछ। जाडो पो भइरहेछ त मलाई। क्या कर रहे हो? त छ ठिक छ? ल ठिक छ, ठिक छ, ठिक छ भने ठिक छ है। मलाई जाडो भइरहेको छ, तर म सुन्दर सुन्दर भिडियोहरू क्याप्चर गर्नलाई जाडो भए पनि कुदिरहेको छु। यस्तो भ्यूहरू मलाई मात्रै सुन्दर लाग्छ कि सबैजनालाई सुन्दर लाग्छ? यस्तो कमेन्ट पनि गर्नु होला है।
Okay.
Morning Shilpa, how are you?
Good morning.
के भयो, खोकी लाग्यो क्या हो बिहान बिहान? हातमा के छ?
बिस्कुट
बिहान बिहानै बिस्कुट कुकिज खान लागेको
हो,
र अनि के छ हालखबर?
ठिक छ।
के है,
किटक्याट।
किसने दिया है?
तुमने
सुबह सुबह तुमको ऐसा चीज नहीं खाना चाहिए था।
वो तो सही है,
अब हम क्या करेंगे?
मेरे को भी नहीं पता है।
मेरे को भी नहीं पता। यता पनि फुल जस्ती मान्छे, यता पनि फुल, अनि फुल जस्ती मान्छे र फुलको साथमा म। सनराइजिङ पनि भएको छ। Good morning everyone, good morning Shilpi.
त्यहाँ चाहिँ मम्मीहरूले मल बोक्दै हुनुहुन्छ। कुनै कुनै खेतलाहरू पनि आउनु भएको छ। सबैजनाले सहयोग गर्दै मल बोक्दै हुनुहुन्छ। त्यहाँ चाहिँ बाले मल खन्दै हुनुहुन्छ। मम्मी चाहिँ बारीमा उता पुगिसक्नुभयो। बारी मम्मीहरू चाहिँ उताबाट मल खनाएर उता फेरि झर्दै हुनुहुन्छ। मम्मीहरू चाहिँ उताबाट आइसक्नुभयो। अब त्यहाँ सबैले मल फेरि मल हालेर फेरि माथि बारीमा घोप्टाउन जानुहुन्छ। कुनैले मल खन्दै हुनुहुन्छ त कुनैले मल बोक्दै हाल्दै हुनुहुन्छ। त्यहाँ चाहिँ मम्मीहरू मल बोकेर हिँडिसक्नु भएको छ। अब हामी पनि माथि बारीमा जानेछौँ। यहाँ चाहिँ सबैजनाले मल घोप्टाएर मम्मीहरू चाहिँ अब यता तल फेरि बारीमा जाँदै हुनुहुन्छ भर्खरै मल घोप्टाएर।
अघि हामीले यही ठाउँबाट भिडियो स्टार्ट गरेको थियौँ, त्यसपछि शिल्पाले गएर भ्लग बनाएर आइन्। के कस्तो बनाइसक्यौँ आजको भ्लगर शिल्पा हुन्। खाजा खाना बनाउने काम परिरहेको छ मेरो भागमा।
खाजा र खाना।
फेरि भ्लग बनाऊ है तिमीले।
नजिकै गएर बनाऊ, टाढा टाढाबाट बनाइरहेछौ। किन हो टाढा टाढाबाट बनाएको, डर लागेर?
होइन, यत्तिकै।
किन त? अब फेरि बनाऊ है। आज शिल्पाको डान्स नि आउनेवाला छ, हो कि होइन?
हो,
तिमी कहाँ छेउ,
मामा घर
के गर्दैछौ?
भिडियो गराउँदै।
घाम लागिरहेको छ तर यता काम पनि चलिरहेको छ। म चाहिँ आज लक्की रहेछु, घाममा काम गर्न परेन, भित्रको काम छ मेरो। छिमेकीकोमा मल बोकाइ हुँदैछ आज। पानी पर्ला जस्तो मौसम गरेको छ आज, पानी पर्छ कि पर्दैन। हेलो एभ्रिवान, नमस्ते।
हेलो गाइस, हेलो एभ्रिवान, नमस्ते।
हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हाम्रो नयाँ भिडियोमा। आजको भिडियो चाहिँ स्टार्ट गर्नुभएको छ शिल्पा लिम्रेले। अबको भ्लगमा चाहिँ शिल्पा लिम्रे आउनुहुन्छ।
भाई यहाँ पे क्या हो रहा है? भाई यहाँ पे क्या हो रहा भाई? ये कहाँ फंस गया भाई मैं?
म त ढले ढले भयो क्या एक्कासी। के छ शिल्पा हाल खबर?
ठिक छ।
कति बज्यो? घडी हेरेर भन न कति बज्यो तिम्रो घडी? तिम्रो मोबाइल, तिम्रो हातमा घडी छ, मलाई हेरेर खोज्नुहुन्छ।
8 बजे दिप्तीको बारीमा मल छर्दै हुनुहुन्छ। कोहीले कोहीले चाहिँ गोरु जोत्दै, कोहीले चाहिँ पछि पछि मकैको बिउ हाल्दै हुनुहुन्छ। गोरु उता जोत्दै हुनुहुन्छ, मल चाहिँ त्यहाँ छर्दै हुनुहुन्छ। त्यहाँ हिजो मल बोक्नु भयो र आज मल छर्दै हुनुहुन्छ। उहाँ चाहिँ एकजना आमाले उता पानी लिएर जाँदै हुनुहुन्छ। समिराले पनि खन्दैछिन्। त्यहाँ चाहिँ समिराले अनि